मासु छ।
यो विङ्स हो
यहाँबाट यस्तो बबाल बनायो।
माडे देखिन्छ होइन, खतरा
माडे उहाँ यस्तो सर्ट लगायो भने माडे, बङ्गाली नि माडे, मलबडी देखायो। अझै भर्छ हाल्यो।
दाइ त्यहाँ बस्नु भएको
मासुवाला भएर यो नुडल्स भएर
चिकन र विन्स एउटै हो क्या, त्यसको नि अब ए पार्ट कुन चिकनको कुन पार्ट भन्नु न नि, चिकन हाल्यो कि विन्स हाल्यो भन्नुभयो, त्यही भएर।
होइन पार्ट कुन चाहिँ पार्ट, किन मासु टक्क चुडेर हालेर खाएपछि अब यो नुडल्स हालेपछि मलाई नि हाल्दैन, अर्को त मसला
अहिले एकछिन
खाउन बाजे खाउँ, मसला थोरै हालिदिनु त
खानु
खानु भने चाहिँ। अब यो हाल्नु नुडल्स हालेपछि के छ बा
दामी
दाइले भन्नु
नुडल्स अलिक चिसो भयो त।
यो यसरी खाने
चिसै हुन्छ नि त, कहाँबाट तातो धन्नले फ्रिजमा हालेर
टेस्टै अर्को हुन्छ।
ततायो भने फेरि ओभर कुक हुन्छ।
चिसो नि बाजे
गाह्रो छ, चिसो देखेन हो।
2 वर्ष जस्तो।
भयो अहिले।
तर बनाएर ल्याएर मासु मात्रै पोल्ने हो भने सजिलो रहेछ खान चाहिँ है आएर, होइन?
उहाँ दुःख भयो नि त।
दाइ म रातभरि सुत्नु आएन,
एकछिन पनि भएन।
त्यही त
अघि बल्ल एक घन्टा सुत्छु भने फेरि सुत्यो भने फेरि अचार
खतरा खटिरहेको नि त, सामान ल्याएको त्यही बनाउनु विचार गरेको।
होइन, याद हुन्छ नि यो कुरा होइन,
त्यो चाहिँ छिटो छिटो गरेको है फेरि अचार
याद हुन्छ नि पछिसम्म यसरी खाँदै भनेर होइन।
बाजेको।
यो केटा त्यस्तो छ है दुबईमा भन्नु
तिम्रो एउटा कुरा नोटिस गरेको, त्यो रेस्टुरेन्टमा अब काम गर्न थालेपछि बानी सुधार्न पर्छ। सुन्यो भने टक्क टिप्ने के, वान टाइम टु टाइम त्यो रिपिट गऱ्यो भने मान्छेहरू कहिले कहिले बिचमा इरिटेट हुन्छ है।
सुन्ने
मैले बुझेको थिइनँ क्या, बिस्तारै बोल्नु भएको थियो मैले।
अनि जस्तो
नबुझेको कुरा इमिडिएटली सोध्ने हो।
अब यो ल्याउँदा भन्दाखेरि काँचो दाइ भन्नु होइन,
एक्सपायरी चेक करना पड़ेगा भाई। हाँ, योगर्ट से चेक कर लो। मिल्क का नहीं चाहिए। हाँ, मिल्क का नहीं चाहिए। सिर्फ योगर्ट का, वो ग्रीक योगर्ट है ना, उसमें से चेक करो।
एउटा त्यो मात्रै नोटिस गर्नु, अरू पनि केही छ दाइ?
वो इतना उसमें
सही हो, अहिलेदेखि
अरू पनि केही छ
भी नहीं होगा, उसमें भी नहीं होगा।
भन्नु राम्रो।
मैं नाइन तक में निकाल दिया। ठीक है,
भन्नु भने म त्यसमा काम गर्छु नि त।
अब अफर लेटर आउँदैछ डाइरेक्ट। यो गिलास कस्तो, यो गिलास हेरौँ।
यो ब्याग सफाइदिनु होइन।
एउटा ब्याग
उइन्चोटी चाहिँ दुई चारवटा पोलेर राखिदिनुपर्छ दुई भाइलाई, दुई दुईको पिस। उइन्चोटी दुई पिस दुई भाइलाई राखिदिनुपर्छ, चार पिस हुन्छ।
ऊ आउने कि के हो, उसले चाबी त पाउँदैन,
दाइसँग छैन चाबी?
पसलमा छैन चाबी।
ए चाबी चाहिँ कहाँ छ?
बरु मिन ब्रोलाई कल गरौँ न, अनि दुईजना दुई दाजु भाइ आउँछ।
कहाँ 1 बज्यो
पसल बन्द गरेर कहाँ आउनु?
अनि उसले त आउनु भन्यो भने त आइहाल्छ नि, उसलाई के।
आउनु भने चाहिँ आउनुहुन्छ भन्नु।
खानेकुरा नदबाउँ भनेको आज लास्टै दबाउँ।
अहिले दबाउनु भोलिदेखि बार्नु।
पेट भरिसक्यो। अब एकछिन नाचौँ अनि मात्रै स्टार्ट गरौँ होला है खाउन, अलिक गर्छ नि।
चिसो दिनु
उफ्रिनु पर्छ एकछिन, उफ्रिनु पर्छ।
अहिले नाच्नुपर्छ नि त हजुरले।
उफ, फुल्यो त पेट त नि, नराम्रो तिनीहरूले।
उयो हो।
कति केजी ल्याएको छ?
3 केजी त मासु ल्यायौँ, जति खायो त्यति मिठो हुँदै आएर रहेछ अहिले। फर फर
आरामले खाऊ कि 3 घन्टा छ यार।
अब
कोही कोही खाइदिने
डरायो उता झन्।
बल्ल बाँकी छ।
त्यो बेलुका।
फेरि आएपछि कन्ट्रोलै हुँदैन खान कि के भयो आजकल, पेट फुल्यो। पस्केको कुरा चाहिँ
खानेकुरो बेस्ट भयो।
सानो सानो
नसकेसम्म त
मान्छेहरू रेस्टुरेन्टमा जान्छ, 2-3 घन्टा बस्छ यस्तो।
अँ तर यस्तो दाइ हाम्रो चाहिँ कहाँ खाने बानी त्यस्तो छैन, हाम्रो खाएर बस्ने हात नधुइकन।
हामी खानेलाई जान्छ।
हो, हामी 1-2 बजी भात खान लाग्यो भने 3:30 बज्छ आधुमा, नो प्रब्लम छ।
जस्तो
खाना 5 मिनट सकिन्छ
जस्तो राम्रो रेस्टुरेन्टमा डेट सेटमा गयो भने
अब यो डेढ सेर त हाम्रो लागि बनेकै होइन,
तिम्रो 2 मिनटमा खाना 2 मिनटमा खाना सकिन्छ।
त्यसमा बन्छ कि
फ्युचरमा होइन।
फ्युचरमा बनिहाल्छ कि।
अब बन्दैन।
अस्ति सामान पुऱ्याउनु जाँदाखेरि लक्ष्मी त देखिरहेको थिएँ
ओ जो चाहिँ गफ लाएर यस्तो दिदी यस्तो बोलिरह्यो के
मैले जाम भनेर बल्ल मेरो खुट्टा दुखिरह अढाई साढे बसेँ, कुरा गर्नुहुन्छ झ्याँदै गर्नु
कतिरहेछ, उसलाई ढिलो हुनु भयो जाउँ भनेपछि हिँडिरहेछ जो त्यो
अब सानो सानो भयो
होइन, भिडियोमा आउँछ नि त, भोलि भाइरल हुनु परिन्छ।
दाइ दाइ जाडो निस्किनुहुन्न होइन। अनि मैले चाहिँ दाइ सामान लिने भन्नुभयो होइन, ल हिँड्नु जाऊँ भने बल्ल हिँडेको।
म तिनीहरूसित नबोलेको, उही गफ दिएको त्यही गरेर चाहिँ भिडियो, त्यही भिडियो छ नि, कति छेउमा बसेर कहाँ पुगेको छु म।
भिडियो बनेन कि छ ल ल ल छ भने देखाउँछ नि।
ल ल
झन् त्यो एउटा केटीले एउटा कुरा दिदी के टपिक, आफ्नो को बोयफ्रेन्ड हो कि को एकदम आश देखाएर भिजिट भिजामा ल्याउनु पऱ्यो भन्ने कुरा दिदी। दाइले त्यहीँबाट
त्यो भिजिट भेषको बारेमा यस्तो यसरी आएर यसरी काम गर्ने भने त हो नि, त्यसलाई मैले मसँग बस भने हो, तिमी हावा कुरा गर्छौ।
मैले जाम्नु भनेर त्यहाँसम्म पुग्नुहुन्छ कि के त।
एउटा चिनेको के एउटाले मेन पावर खोलेर रहेछ अबुधाबीमा, अन्त मलाई मेसेज गरेर दाइ तपाईँको रेस्टुरेन्टमा यसो भ्याकेन्सी छैन केटाहरूलाई छिराउन, बाइस भ्याकेन्सी।
हजुर। ए बिरालोको
दलालहरू होइन
पुरै ग्याङ आयो त बिरालो त।
कतिवटा
यिनीहरूलाई दिनै मिल्दैन है।
देख्यो भने हामीलाई गर्छ नि फाइनल केही लेखाएको छ नोटिसमा।
बक फर्काइदिउँ, तातेछ त यता।
होइन, तिम्रो लाइफमा त्यो क्याट कति 21वटा लग्यो होला होइन, प्राइस हेर्दाखेरि तिम्रो 200 समथिङ बिरालोलाई मात्रै।
लान्छ त नि यहाँ कुरो त खतरा दिन्छ त।
हामीलाई भन्दा बवाल भयो यार।
अँ
एकछिन चाहिँ रेस्ट।
यता कुकुरभन्दा बिरालो धेरै हुँदैछ। मैले कुकुर चाहिँ देखेकै छैन आएर
कुकुर यहाँ घरमा पाल्छ त,
देखेकै
कस्तो खतरा इन्डियन र फिलिपिनो पाल्छ है कुकुर।
डेन्जर कुकुरको नि पासपोर्ट बनाउनु पर्छ भाइ यहाँ,
हो।
ल 15 दिनमा चेकअप गर्नुपर्ने।
थोडी न नेपाल हो र जता नि देख्ने। अब यहाँ बिरालो धेरै देखिन्छ नेपालमा कुकुर।
ट्राभल गर्ने अबुधाबीमा हुँदाखेरि मैले खरायो पालेको थिएँ,
दाइ
एलर्जी भएको
हेलो हजुर, हामी भर्खर मासु पोल्न स्टार्टको हुँदैछ।
पुरा बिबिरा आउने कि यहाँदेखि यहाँ पुरा रातो भएर।
ए हामी आउने उसित होला भनेर चाबी त अब रुमभित्र थियो, दाईको एउटा चाबी थियो त्यो लाएर आएको थियो रुमभित्रै सबै।
अब हामी 1.5 घन्टा पछि आइपुग्छ।
ए सबैसँग एउटा एउटा चाबी
अब हामी एक घन्टा जतिमा आउँछ।
12 बजीतिर
यतै आउनु भन्नु न, यतै पठाइदिनु न नत्र।
पब्जी खेल्ने त नि नेट कनेक्ट भइहाल्छ, अरू ढोका छेउमा बसेको होइन।
अरू के गर्ने हुन्छ, पब्जी खेल्ने त।
ए नत्र भने उतापट्टि झ्यालबाट छिँडे हुन्छ, झ्याल खुल्लै राख्यो होला। अँ 10 बजीसम्म,
10:30 भइसक्यो।
कहाँ हुन्छ? 8:30 भयो भर्खरै।
10:30 भयो र?
8:30 भयो।
8:30 भयो, उतापट्टि झ्यालबाट छिर्छ।
कहाँ 8:30?
8:30।
8:30
हो र
ल त्यही भनिदिनु न।
हो, भर्खर 8:30।
20लाई म 10 भने।
त्यो दिमागै नभए त्यहाँ कोहीले लक लाउने गरेको छैन केटाहरू।
उताको झ्याल लगा भने जस्तो
पानी बिग्रेको नि
त्यो
मानेको थियो त।
केटाहरू।
लक चाहिँ लाउने गर्नु पर्थ्यो, कोही छिडेर पछाडि क्यामेरा छैन। छन त पर ढोका इन्ट्रीमा चाहिँ छ,
रेकर्ड कहाँसम्म रेकर्ड
त्यहाँसम्म रेकर्ड हुनु। त्यो लगाउने खोल्ने गर्नुपर्ने बानी गर्नु पर्थ्यो, खत्ता तान्ने खत्ता उस गर्ने गर्ने गरेर
अस्ति त्यो हाम्रो झ्यालको उतापट्टिको झ्यालको केटाहरूले सायद चाबी थिएन होला, आएर सिधा तर्काछ तर्काछ खुल्यो भएको बिचराहरू।
सेम प्रब्लम।
त्यो प्रब्लम। अहिले नि लक लाएर होइन त भने त छिर्ने होला, फेरि लक लाएर त पनि उही गेडै ताल हो।
पछि
फेरि 10 बजे त्यहाँ बन्द गरिदिन्छ। एकछिन मल नहाल्ने अहिले एकछिन।
किन गर्नु?
आरामले खाऊ न, के गर्नु।
अब गफ गर्दै खा, अब पो बिस्तारै जान्छ। अब भरिँदै गयो। उयो यो के हाल्नु?
उसलाई पुगेको छैन।
थोरै खान्छु भन्ने दाइ होइन।
मेरो डोज अलिक धेरै जान्छ
अझ धेरै डोज कम भइसक्यो।
अहिले, यो उसले गर्दा डोज कम भयो।
त्यो चिउरासँग पानी पनि खाँदै गर न,
यो ऊ खाइरहेको।
पानी खानुपर्छ त्यो ड्युभन्दा।
यहाँ पनि एक भाँडै छ चाहिँ, के हो यो?
फेरि पेटलाई असर पर्ला। चिउरा चिउरा चिउरा
यहाँ हुनुपर्ने हो नि त, अघिदेखि त्यहाँ रहेछ। मेरो त पुरै सुन्दैन होला।
ल मलाई गाह्रो भयो, अब चाहिँ म मासु भन्ने खाँदै खान्न भन्ने होला।
त्यो भोलिसम्म हो,
अलिक कन्ट्रोल।
होइन, आज पोलेमा छ।
त्यो भोलिबाट फेरि नेक्स्ट उसम्म, नेक्स्ट बार्बिक्यूसम्म।
आन्टीहरू भात मासु दिउँ।
पल्टाइदिँदा यसलाई
हेर न,
अब त्यो
यहाँ
चिउरा नि घिउमा भुटायो कि दाइ? तेलमा हो।
घिउ थियो नि,
यो के बर्बाद गर्नु भने
त्यो घिउ डल्लो पऱ्यो कि त्यो उस्तै भयो? त्यो घिउ डल्लो भयो कि उस्तै भयो? त्यो डलर त्यो उस डल्टा घिउ मिसाएर चाहिँ डलर कि डल्टा घिउ त्यो अर्को पाउँछ नि, हो त्यो मिसा होला। त्यस्तो भयो भने जम्दैन।
डाल्डा
अँ डल्टा त्यस्तो भयो भने त्यो जम्दैन क्या, ओरिजिनल भयो भने चाहिँ जम्छ नि त जाडो महिनामा।
त्यही त अचम्म लाग्यो कि एकछिन खार्न पऱ्यो भनेको त कालो भइदियो।
अँ त्यो मिस घिउ भएर
सिद्धिको नि बोल्नु क्या।
म त खाना एक्सेस हुन्छ भनेको त नहुँदो रहेछ।
हजुर,
खाना एक्सेस हुन्छ भनेको त नहुँदो रहेछ कि।
यहाँ को आएको छ हेर, देखाएको छैन।
म हिसाब गरेको कि 3 लिटर कोल्ड ड्रिङ्क छ, 10 लिटर पानी छ होइन।
हजुर मासु अरू त नखानेको सब आउँदैछ।
तर ह्याप्पी हो नि है, ल्याउनु त ह्याप्पी।
एउटा
यो 1.5 लिटरको होइन पानी, अनि 9 लिटर भयो।
1.5 लिटर चाँडो खाँदै पानी त।
10 बजीसम्म बसिन्छ दाइ आरामले। 10 बजेपछि जाने त्यो सोध्नु
भन्नाले 10 बजेसम्म यिनीहरूले 10 किलो ल्याउनु
नजिकै त रहेछ कि। अलगजल बिल्डिङबाट हामी सिधै यता आयौँ होइन।
2-2 3-3 किलो हानिदिने रहेछ। अनि सबले
तर मसँग अरू मान्छे आयो भने डराउँछ यार।